द्वितीय अध्याय। अब दोस्रो अध्यायको प्रारम्भ हुन्छ। प्रहलादजी अगाडि भन्नुहुन्छ, सर्वेषामपि भूतानां दैत्यदानव राक्षसां भवन्तु वै पूज्यतया देवादीनां तथैव च। सर्वेषामपि भूतानां दैत्यदानव राक्षसां भवन्तु वै पूज्यतमा देवादिनो तथैव च। अनुयज्ञातु युष्माकं प्रसादा केशवस्य हि अधिष्ठानं भगवतः कथयामि निबोधत। अर्थात् हे महर्षिहरू, तपाईहरू सम्पूर्ण देवी देवताहरू, दैत्यहरू, दानवहरू तथा राक्षसहरू पनि पूजनीय हुनुहुन्छ। तपाईहरू जस्ता वन्दनीय पुरुषहरूको आज्ञा तथा भगवान श्री विष्णुका प्रसादले म भगवानको वासस्थानको परिचय गराउनेछु। खुसी भाइ सबै अब कहाँ बस्नुहुन्छ त भगवान? पश्चिमस्य समुद्रस्य नीरमाश्रित्य तिष्ठति कुशस्थलिति या पूर्व कुशेन स्थापिता पुरी। वहते गोमती यत्र सागरेण समं तत् द्वारवती तिसा विप्रा आनार्तरसु प्रकीर्तिता आनेतरसु प्रकीर्तिता। तस्यां वसति विश्वात्मा सर्वकामप्रदो हरि कला षोडश संयुक्तो मूर्ति द्वादश काञ्चित। तदेव परमं धामं तदेव परमं पदं द्वारका सा च वै धान्या यच्चास्ते मधुसूदन। यच्च कृष्ण चतुर्बाहु शङ्खचक्र गदाधर नरा मुक्ति प्रयास्यन्ति तच्च गत्वा कलौ युगे। तच्छ्रुत्वा वचनं तस्य प्रह्लादा दासमात्मन विस्मया विष्टमनस स्तमुवर्ण निसन्तम। समुद्रको पश्चिम तटमा जहाँ कुशस्थली नाम गरेको पुरी छ, जसको निर्माण पहिले राजा कुशद्वारा गरिएको थियो, जहाँ गोमती नदी बहन्छन् र समुद्रमा मिसिएकी छन्, त्यही नै हो पुण्यधाम द्वारावती तीर्थ। त्यसलाई अनार्ता पनि भनिन्छ। त्यसमा 16 कलाले युक्त 12 मूर्तियुक्त विश्वात्मा भगवान विष्णु बस्नुहुन्छ। बोलो वैकुण्ठवासी विष्णु भगवानको जय।
जय।
मागच्छद्वं सुरनदी कालिन्दी सरस्वतीं यात यत्र महाभाग गोमत्युर्दार्घ्य सङ्गमम्। अर्थात् हे ऋषिश्वर हो, तपाईँहरू सबै त्यहाँ जानुहोस् जहाँ गङ्गाजी, यमुनाजी र सरस्वती तिनटै नदीहरूको सङ्गम छ, त्यहाँ जानु। त्यहाँ गोमती छन्, जहाँ गोमती छन् त्यहाँ जानु। गोमतीजीको सागरका साथ सङ्गम हुन्छ, सागरसँग गोमती मिल्नु भएको छ, त्यहाँ जानु। किनकि जहाँ रत्नाकर सागरसँग गोमतीजी प्रार्थना गर्दछिन्, हे भगवान, भगवानसँग भन्छिन्, हे स्वामी हजुर बिना मेरो दैनिकी कसरी चल्दछ, दिन कसरी काटौँ म। यो सुनेर भगवानले भन्नुभयो, म दिन प्रतिदिन दुई समय यस ठाउँमा यो द्वारकामा आउनेछु। जो व्यक्तिले द्वारकाको दर्शन गर्छ उसले तिम्रो दर्शन पनि पाउँछ, मेरो दर्शन पनि पाउँछ। जो भोग तथा मोक्ष प्रदान गर्नेवाला हो त्यही नै परमधाम हो, त्यही नै परम पद हो, त्यही द्वारकापुरी धन्य छ। शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला चतुर्भुज श्रीकृष्ण विद्यमान जहाँ छन्, जहाँ जानाले कलिकालमा मनुष्य मुक्ति प्राप्त गर्दछ, जहाँ गोमती नदी बहन्छन्, जहाँ भगवान विष्णुको त्रिविक्रमको मूर्ति रहेको छ, उत्तम द्वारकापुरीमा गएर चक्रतीर्थमा स्नान गर्नेवाला मनुष्य मोक्ष प्राप्त गर्दछ। बोलो द्वारका धामको जय, विष्णु भगवानको जय।
जय। जय।
यस्नाति ऋषितीर्थेषु पश्यन्ति सिद्धिनायकं ते गता परमं लोके पितृभिः परिवारित। जो मनुष्य ऋषि तीर्थमा स्नान गरेर सिद्धनाथको दर्शन गर्दछ त्यो मनुष्य पितृहरूका साथ परलोकमा जान पाउँछ, बस्न पाउँछ पितृलोकमा गएर। भगवान श्रीकृष्ण प्रभास क्षेत्रमा परमधाम जानुभयो, तब कलासहित उहाँ त्यस त्रिविक्रम मूर्तिमा स्थित हुनुभएको छ, जो मूर्तिको दर्शन गर्नुपर्छ यात्रीहरूले गएर। त्यसै कारण ब्राह्मणहरू यस कलिकालमा भगवान श्रीकृष्णलाई द्वारकामा भन्दा अन्यत्र कतै पाउन सकिँदैन। यदि तपाईँहरू पनि भगवानको दर्शन गर्न चाहनुहुन्छ भने शीघ्र त्यहीँ द्वारकामा जानुहोस् भनेर प्रहलादजीले बताइदिनु भयो ऋषिहरूलाई। उद्दालक ऋषि भन्दछन्, भगवत भक्तहरूमा श्रेष्ठ तथा उत्तम मार्ग देखाउनेवाला प्रहलादजी, तपाईँलाई धन्यवाद छ, किनकि हामीले आज तपाईँबाट यो रहस्यको जानकारी पायौँ। अक्षयं यदुकुले युतमुर चोपत्रभूते भुव प्रवासी यादवी स्वस्थान भगवद हरि द्वारवत्यां प्लावितायां संस्था सङ्गतरणे गरणे सङ्गरेण हि कथौ स भगवान् सस्त्र कलौ दैत्य प्रकीर्तिते कथयस्य सुरश्रेष्ठ कथं विष्णु महितले। अर्थात् अब म यो बताइदिन्छु कि यदुकुल समाप्त भइसकेपछि भगवान प्रवासबाट भगवान स्वधाम जानुभयो। अनि यो पनि बताइदिनुहोस् कि द्वारकापुरीमा जानाले के फल पाइन्छ, अनि श्रीकृष्णको दर्शन गर्नाले के फल पाइन्छ, अनि द्वारकापुरीमा कुन कुन तीर्थहरू रहेका छन्, यो पनि हामीलाई बताइदिनुहोस्। ब्रह्माजीले भन्नुभयो, ब्राह्मणहरू जब मनुष्य द्वारका जाने विचार मात्र मनमा लिन्छन् त्यसै बेला उसका पितृहरू नरकबाट मुक्ति पाएर हर्ष गीत गाउन थाल्छन् अरे। पितामहहरू नाच्न थाल्छन् अरे, पितृहरू गीत गाउन थाल्छन् अरे। हाम्रा सन्तानले द्वारकाको दर्शन गर्ने भए, मोक्षधाममा आएर श्राद्ध गर्ने भए, पिण्ड दिने भए, जल दिने भए, तर्पण गर्ने भए, हामी पनि मोक्ष गति पाउने भयौँ भनेर लडेर मरेका, झुनिएर मरेका, डढेर मरेका, अगति परेका अथवा औरवाद क्रियाहरू केही दशक्रियाहरू नभएका त्यस्ता जति पनि पितृहरू छन् ती सबै मुक्त हुन्छन्। त्यसैले अघि 21 कुल तर्छन् भनिएको छ होइन। नरकबाट गीत गाउन थाल्छन्। गोमती गोमय स्नानम गोदानम गोपीचन्दनम। गोमतीमा गएर गोबरले स्नान गरेर गोदान गर्नु, गोपीचन्दन लगाउनु, दर्शनम गोपीनाथस्य गकार पञ्च दुर्लभा, गोपीनाथको दर्शन गर्नु, यी पाँचवटा गकार अत्यन्तै दुर्लभ छन्। त्यसको कहाँ पाइन्छ त्यसको फल भने द्वारकामा पाइन्छ। गोपीचन्दन पनि पाइयो, गोदान पनि गर्न पाइयो, गोमतीमा स्नान गर्न पनि पाइयो। त्यस कारणले यी पाँचवटा गको दुर्लभ पाँचवटा ग प्राप्त गर्नलाई पनि द्वारका जानु पर्दछ। गोमतीको जल गोबरले स्नान गर्नु, गोपीचन्दन धारण गर्नु, गोदान गर्नु र गोपीनाथको दर्शन गर्नु, यी पाँच गकार अत्यन्तै दुर्लभ मानिन्छन्। त्यस कारणले त्यो दुर्लभ प्राप्त हुन सक्छ, दुर्लभ वस्तु पनि। मानिस भगवानका मार्गमा जति पद अगाडि सार्न थाल्छन्, भगवान्कोमा जान्छु, द्वारकामा जान्छु भनेर जति पाइला सार्न थाल्छन्, त्यसबाट पद पद पाइला पाइलामा अश्वमेध गरेको फल प्राप्त गर्दछन्। जो मानिस श्रीकृष्णपुरीको यात्राका लागि अरूलाई प्रेरणा दिन्छ त्यो निस्सन्देह विष्णुधाम वैकुण्ठधाम जान पाउँदछ। बोलो वैकुण्ठवासी विष्णु भगवानको ए द्वारका जाउँ अरे भनेर वल्लो पल्लो छिमेकीलाई कसैलाई नातेदारलाई भन्यो भने मात्रै पनि वैकुण्ठधाम जाने फल प्राप्त गर्दछ।
जय।
द्वारकाको त्यति ठुलो महत्त्व छ। जो द्वारकामा अथवा मथुरामा जाने बेलामा मनुष्यलाई धन दिन्छ ऊ भगवानद्वारा आनन्दका साथ क्रीडा गर्दै रमाउन पाउँछ। त्यो बाटोबाट थाकेर आएका मनुष्यहरूले लाई जो सवारी दिन्छ ऊ मनुष्य हंसयुक्त विमानमा स्वर्गमा जान पाउँछ। जो यात्रीलाई मध्याह्न कालमा भोजन गराउला वा अन्न खान दिन्छ उसले गया श्राद्ध गरेको पुण्य फल प्राप्त गर्नुपर्दछ पाउँछ। त्यहाँ पितृहरू अक्षय तृप्ति हुन्छन्, कहिल्यै पनि नाश नहुने गरी तृप्ति फेरि भोको नहुने गरी अगाउँछन् अरे पितृहरू। जसले द्वारका जाने मात्र यात्रुका लागि जुत्ता दिन्छ ऊ मानव भगवान श्रीकृष्णका प्रसादले हात्तीमा चढेर रमण गर्न पाउँछ। जो द्वारका जाने बेलामा बाटोमा विघ्न बाधा अडचनहरू खडा गर्छ त्यो मूढ एक कल्पसम्म रौरव नाम गरेको नरकमा डुबेर दुःख पाइरहन्छ। जो द्वारका जान लागेकालाई कमण्डलु दिन्छ उसले 1000 कुवा खनाएको जल फल पाउँदछ। जो द्वारका जानेहरूलाई भगवान विष्णुको कथा वार्ता भजन सङ्गीत सुनाउँदछ अथवा उसलाई दान दिन्छ त्योभन्दा धन्य मनुष्य संसारमा कोही पनि हुन सक्दैन। भगवानले यसरी द्वारकाको महत्त्वको बारेमा हामीलाई बताइदिनु भएको छ। यो द्वारका धाम अत्यन्तै पुण्य धाम हो र यसको मोक्ष प्राप्ति गर्ने एउटै मात्रै उपाय अघि भनिए पाँचवटा गकार यसमा छन्। अब भगवान्ले त्यहाँ द्वारकामा वास गर्नुभएको छ, उहाँको ध्वजा त्यहाँ फहराएको छ, 16 कलाले भरिपूर्ण भएको मन्दिर छ। भगवानको मन्दिरको सुनको कलश देखेर जो आफ्ना सवारी छोडेर पृथ्वीमा पल्टिएर त्यसलाई प्रणाम गर्छ, त्यसले पञ्चसुनादित पाप लगायत अन्य भयङ्कर पाप खुट्टाले कुल्चिएर मरेका जीवहरू, किरा फटेङ्ग्राहरू आदि मरेका जीवहरूको जतिको पाप, परान्न भोजनको पाप, जल तथा छुवाछुतको पाप, यी सबैको दर्शनले नष्ट हुन्छ। भगवानको त्यहाँ शिरको दर्शन गर्नुपर्छ, माथि गएर गजुरको दर्शन गर्नुपर्छ। त्यो शरीर 16 कलाले भरिपूर्ण भएको गजुरको दर्शन गर्दाले द्वारका जाने यात्रीका लागि बाटामा विष्णु सहस्रनाम, भीष्मस्तवराज, गजेन्द्र मोक्ष, अनुस्मृति, गीता आदि पञ्चरत्न गीता पाठ गर्दै जानुपर्छ। यी पञ्चरत्न गीता एउटै पुस्तकमा समावेश गरिएको छ। द्वारकामाहात्म्य लगाउनेले पनि यी पञ्चरत्न गीताहरू पाठ गराउनै पर्छ, अनि मात्र यसको पूर्णता हुन्छ। यसै गरी भगवानका अनेक अवतारहरू, लीलाहरू, कथाहरू भन्दै भजन कीर्तन गर्दै जाने, ताली बजाउँदै जाने, रमाउँदै रहेर पवित्र भावनाले यात्रा गर्नुपर्दछ। मनमा द्वेष, कलह केही पनि नराखिकन चिन्ताहरू सबै छोडेर भगवान भक्तिमा लगाएर भजन कीर्तन गाउँदै, कथा श्रवण गर्दै सकेसम्म वैष्णवलाई साथमा लिएर जानु, वैष्णवद्वारा भजन कीर्तन गर्नु, वैष्णव शास्त्रहरू पढ्नु भनेको छ। पहिले पाउ नधोइकन भगवान गणेशजी महाराजको दर्शन गर्ने जाँदा जाँदै पहिले त्यसबाट सम्पूर्ण विघ्न बाधाहरू नष्ट भएर जान्छन्। हामीले बोकेका पापहरू पनि त्यो पाप पाउ धोइयो भने ती पखालिन्छन्, नधोइकन चाहिँ भगवान गणेशले नै विघ्न बाधाहरू नष्ट गरिदिनुहुन्छ। उहाँ गएर नधोइकन दर्शन गर्ने। त्यसै गरी भगवानका दाजु बलरामको वृषभ, त्यसपछि नीलकमल जस्तो आँखा भएका, श्याम श्वेत वर्ण भएका देवकी नन्दन भगवान श्रीकृष्णलाई प्रणाम गर्नु। यसबाट बाल, युवा, प्रौढ, वृद्धावस्थामा समस्त अवस्थामा गरिएका जति पनि जानेर नजानेर गरेका पाप हुन्छन्, नछुनु कुरो छोएको, नखाने कुरो खाएको, नबोल्ने कुरो बोलेको, नगर्ने कुरो गरेको, अरूको द्रोह गरेको, गुरुको द्रोह गरेको, अरूको कुरा काटेको, जे जति पापहरू छन् ती पापहरू समस्त पाप नष्ट हुन्छन्। 1000 भारी सुन दान गर्नाले जुन फल मिल्दछ त्योभन्दा करोड गुणा बढी फल द्वारका श्री कृष्ण मुरारीको दर्शन गर्नाले मिल्दछ। बोलो भक्तवत्सल कृष्णचन्द्र भगवानको, द्वारकामाहात्म्यको, द्वारका धामको जय।
जय जय।
त्यसैले द्वारकामा गएर कमल नेत्रवाला देवेश्वर भगवान, देवेश्वर श्रीकृष्ण तथा द्वारकाको रक्षा गर्नेवाला महर्षि दुर्वासाजी तथा गरुडजीको दर्शन पूजन गरेर द्वारकापुरीको उत्तम द्वारकामा आउने। त्यसपछि भगवान श्रीकृष्णकै जसको आश्रय छ उनी गोमती नदीको समीपमा गएर दर्शन मात्र गर्दा पनि मनुष्य सबै पापदेखि मुक्ति हुन्छ। गोमती गङ्गाको जल पाप राशि तथा अमङ्गलको विनाश गर्नेवाला छ। हाम्रा पापका राशिहरू जुन छन् थुप्रा ती जम्मै नाश गरिदिन्छन् गोमतीको जलले तथा मनुष्यको सम्पूर्ण कामना पुरा गरिदिने हुनुहुन्छ। यसलाई प्रणाम गर्नु। त्यो महापापको नाश गर्नेवाला छ। जसको कहिल्यै गति भएको छैन उसलाई सद्गति दिनेवाला परम शीतल छ। मनुष्यका सबै पुण्य जब सहायक हुन्छन् तब उसलाई गोमतीको जल प्राप्त हुन्छ। तीर्थ गर्नलाई, यज्ञ गर्नलाई, दान दानादि गर्नलाई, मठ मन्दिरहरू बनाउनलाई, भागवत पुराण लगाउनलाई पूर्वजन्ममा राम्रो कमाई गरेर आएको हुनुपर्छ अनि दिन दशाहरू राम्रा हुनुपर्छ। पूर्वजन्ममा गरेको पुण्यको प्रभावले त्यस्तो सद्गति, त्यो सद् काम गर्नलाई सद्मार्गतिर लगाइदिन्छ मन। ऋषिहरूले सोधे, गोमती को हुन् र यिनलाई कसले ल्यायो? प्रहलादजीले भन्नुभयो, प्राचीन कालमा जब एक वर्णका जलमा, एक वर्ष जलमा समस्त स्थावर जङ्गम जगतको नाश भयो, त्यस बेला भगवान विष्णु नाभि कमलबाट ब्रह्माजी उत्पन्न भए। भगवानले आज्ञा गर्नुभयो, ब्रह्म विविध प्रकारका प्रजाहरूको सृष्टि गर्नुहोस् ब्रह्माजीले यो बहुत राम्रो भनेर सृष्टिमा मन लगाउनु भयो। भगवान विष्णुको नाभिबाट जो उत्पन्न भएको कमल छ त्यसमा ब्रह्माजी सृष्टि हुनुभयो र ब्रह्माजीले सारा जगतको सृष्टि गर्नुभयो, मन लगाउनु भयो। ब्रह्माले आफ्नो मनद्वारा सनक, सनन्दन, सनातन आदिहरूको जन्म दिनुभयो पहिले ऋषिहरूको, र भन्नुभयो पुत्रहरू प्रजा उत्पन्न गर। अब मानव कर्मद्वारा मनुष्य योनिद्वारा प्रजाहरूको उत्पन्न त्यहाँबाट सुरु भयो। ब्रह्माजीको वचन सुनेर सनकादि महात्माहरूले हात जोडेर बोले, भगवान प्रजापते, हामी भगवान स्वरूपको दर्शन गर्न चाहन्छौँ, अतः हामी बन्धनमा पर्न चाहन्नौँ। यो सोच म सोच भनेर सनकादि, यसो भनेर सनकादि महात्माहरू त्यहाँबाट हिँडे र पश्चिम दिशामा समुद्रको तटमा गएर भगवानको तेजोमय रूपको दर्शन पाउने इच्छाले उनैमा मन चित्त लगाएर तपस्यामा संलग्न भए।